ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। समादरणीय श्रद्धालु सद्भक्तजनहरू, यहाँलाई हार्दिक स्वागत छ, हार्दिक नमन छ। सदाको झैँ श्री स्वस्थानी व्रतकथा महिमा लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। षष्ठोध्याय कथा प्रारम्भ गर्नु अघि आउनुहोस् सबै मिलेर मन्त्र पुष्पाञ्जली गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। अथ षष्ठोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस प्रकार मैले त्रिपुर दहनको बेली विस्तार गरेँ, अब के सुन्ने इच्छा छ, आज्ञा होस्। अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरिसकेपछि सतीदेवी श्री विष्णुका छलले शिवजीले प्राप्त गर्नुभयो र कैलाशतिर फर्कनुभयो। त्यसपछि के के भयो सबै विवरण सुनाउनुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसित कुरा गर्न लागे। हे प्रिय, हामीले अश्वमेध यज्ञ गर्न चिताएको धेरै काल भयो, अब अश्वमेध यज्ञ गरौँ, सरसामग्री तयार गर। महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ। आफ्ना स्वामी दक्ष प्रजापतिबाट यस्तो आज्ञा पाइसकेपछि बिरणीले सम्पूर्ण सामग्री तयार गरिन्। श्री महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सरा दश दिक्पाललाई निमन्त्रणा पठाइन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, वास्तवमा दक्ष प्रजापतिले महादेवलाई यज्ञमा नडाक्ने मुख्य कारण के थियो भने अघि प्रयागराजमा एकत्र भएर मुनिहरूले एक ठुलो यज्ञ गरे। त्यसमा स्वयं ब्रह्माजी पनि उपस्थित हुनुभएको थियो। त्यस यज्ञमा ठुला ठुला ऋषि मुनिहरूले ज्ञानकुण्डा विषयमा चर्चा गरिरहेका थिए। त्यसै बेला आफ्ना सारा गणलाई साथमा लिएर शिवजी पनि सतीदेवीका साथ त्यस सभामा पुग्नुभयो। सबैले भक्तिपूर्वक प्रणाम गरेर शिवको स्तुति गरे। त्यसपछि प्रजापतिहरूका स्वामी दक्ष पनि त्यस सभामा पुगे र केवल ब्रह्माजीलाई प्रणाम गरेर ब्रह्माको आज्ञाले सुन्दर आसनमा बसे। अनि सबैले तेजस्वी दक्ष प्रजापतिको पूजा गरे।
तर परम स्वतन्त्र लीला बिहारी महादेव भने आफ्नै आसनमा बसिरहनुभयो। उहाँले दक्ष प्रजापतिलाई प्रणामसम्म पनि गर्नु भएन। शिवको यस्तो चाला देखेर दक्ष प्रजापति अत्यन्त क्रोधित भएर सभाका माझमा सबैलाई सुनाएर शिव धेरै अपशब्द भन्दै कराए, यो पाखण्डी दर्जन पापी बौलाहा ब्राह्मण निन्दक स्त्री लम्पट तामसी नशेबाज सदैव स्त्रीमै आसक्त भइरहन्छन्। सम्बन्धले यो मेरो ज्वाइँ हुनाले छोरो तुल्य भएर पनि यसले मलाई प्रणामसम्म गरेन। यसै कारण म यसलाई श्राप दिन्छु। हे ब्राह्मण हो, हे देवता हो, तिमीहरू सबैले सुन, म यसलाई बहिष्कार गर्दछु। आजदेखि यसले देवताका साथ भाग पाउने छैन। हे अगस्त्य मुनि, दक्ष प्रजापतिको यस्तो क्रोध देखेपछि नन्दीश्वर जो शिवका गणनायक थिए उनले पनि आफ्नो क्रोध थाम्न नसकेर दक्षलाई पनि श्राप दिँदै भने, तसहित सारा ब्राह्मणले वेदको अर्थ नबुझेर केवल आशीर्वादमा नै विश्वास गरून्। जब क्रोधित नन्दीश्वरले यस प्रकारको श्राप दिए तब त्यहाँ हाहाकार मचियो। तब भगवान शिवले नन्दीश्वरलाई सम्झाउँदै भन्नुभयो, बुद्धिमान, तिमीले यसरी क्रोध गर्नु हुँदैन थियो। म ब्राह्मण र वेदलाई श्राप दिन्न। तिमी वास्तवमा यो सम्झ, दक्षको श्रापले मलाई छुन सक्दैन। भगवान शिवले यस्तो भनेको सुनिसकेपछि सबै शान्त भए। त्यही कारण दक्षले आफ्नो गर्न लागेको यज्ञमा महादेवलाई बोलाएका थिएनन्। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवताहरू नाना वस्त्र अलंकार पहिरी यज्ञमा हवन गर्न भनी नाना द्रव्य लिई आए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार गरी सुदिनमा अश्वमेध यज्ञ आरम्भ गरे। यस्तो यज्ञ भने नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमत गणले संयुक्त भई जसरी शिव बस्दा शोभायमान देखिनुहुन्छ त्यस्तै गरी 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई मणिमाणिक्य रत्न नाना वस्त्र अलंकार पहिरी नाच गीत वाद्य गरी मंगलको निमित्त पूर्ण कलश सहित यज्ञ गर्दा शोभायमान देखिए। यस्ता तरहले आनन्दपूर्वक यज्ञ गरिरहेका बेला नारद ऋषिले कुहाए कुहाएनन् भनी यज्ञदेखि उठी यताउति हेरी हिँड्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व दैत्य नाग अप्सरा सबैलाई देखे, तर महादेव र सतीदेवीलाई देखेनन्। बिना महादेव दक्ष प्रजापतिको यज्ञ कसरी सम्पन्न होला? निम्ता गर्न बिर्से कि क्या हो, विचार गरी हेरौँ भनी तत्काल नारद ऋषि दक्षको यज्ञदेखि अन्तर्धान भई कैलाश पर्वतमा गए। उता कैलाशमा भने महादेवले सतीदेवीलाई भन्नुभयो, हे प्रिय, आज हामी दुईजना जुवा खेलौँ आऊ। सतीदेवीले हवस भनी पासा ल्याउनुभयो र दुवैजना जुवा खेल्न लाग्नुभयो। जुवा खेल्दा खेल्दा सतीदेवीले जित्नुभयो र महादेवलाई गिज्याउन लाग्नुभयो। त्यसपछि शिवजीले रिसाउँदै आफ्नो झोली पनि जुवामा थप्नुभयो। सतीदेवीले त्यो पनि जित्नुभयो। महादेवले फेरि त्रिशूल डमरू थाप्नुभयो, त्यो पनि सतीदेवीले नै जित्नुभयो। महादेवले नागरूपी गहना थाप्नुभयो, त्यो पनि सतीदेवीले जित्नुभयो। त्यसै बेला दक्ष प्रजापतिको यज्ञको निम्तो मान्न देवताहरू विमानमा चढी खेल्दै जान लागेका देखिन्थे। तिनीहरूलाई सतीदेवीले देखेर महादेवसँग भन्न लाग्नुभयो, हे प्रभु, ती जानेहरू को हुन्, कहाँ जान लागेका हुन्, आज्ञा गर्नुहोस्। सतीदेवीले यसो भन्दा महादेवले आज्ञा गर्नुभयो, हे प्रिय, तिमीलाई यसमा के उत्सुकता पर्यो? हामीहरू त अहिले जुवा खेल्न लागेका छौँ, आफ्नो काम गरौँ, जो जहाँ सुकै जाओस्। महादेवबाट यस्तो आज्ञा भइसकेपछि सती देवीले मनमा चिन्ता गरी चुप्प लाग्नुभयो। जुवा खेल्ने क्रममा महादेवले हाँस्दै मुकुट पनि थाप्नुभयो, त्यो पनि सतीदेवीले जित्नुभयो र आज्ञा भयो, हे प्रभु, हजुरका सबै सामानहरू मैले जितिसके, अब के थाप्नुहुन्छ? सतीदेवीको यस्तो कुरा सुनेर महादेवले आज्ञा गर्नुभयो, हे प्रिय, अब मेरो शरीर जुवामा थाप्छु। महादेवको यस्तो आज्ञा सुनेर सतीदेवीबाट आज्ञा भयो, हे प्रभु, हजुरको शरीर त अघि पनि पछि पनि मेरै हो। मैले हारे भने हजुरको शरीरको सट्टा कुन वस्तु चढाउला? यो ब्रह्माण्ड संसारमा हजुरको शरीरको सट्टा दिने अनुसारको अर्को वस्तु केही छैन। फेरि हजुरको शरीर जुवा खेलेर मैले जित्दै मेरो गराउनु पर्दैन। जुन दिन मेरा माता पिताले हजुरको हातमा तिलको समेत राखी कन्यादान दिनुभएको थियो, त्यस दिनदेखि हजुरको शरीर मेरो तथा मेरो शरीर हजुरको भइसक्यो। हजुरको सबै थोक मेरो एवं मेरो सबै थोक हजुरको हो, यसमा केही फरक छैन। हजुरको शरीरमा जुवा थाप्नु पर्दैन। सती देवीले यसरी बिन्ती गर्दा महादेव अति खुसी भएर आज्ञा भयो, हे सती, तिमी धन्य रहेछौ। तिमी जस्तो बुद्धिमती अरू हुनै सक्दैनन्। यति भनेर जुवा खेलिसकेपछि दुवैजना शिवशक्तिले मिठा मिठा कुरा गरी सुखपूर्वक कैलाशमा रहन लाग्नुभयो। ठिक त्यसै बेलामा नारद ऋषि दक्ष प्रजापतिको यज्ञबाट कैलाशमा आइपुगे। श्री महादेव र सतीदेवी दुवैको चरणमा साष्टाङ्ग प्रणाम गर्दै खडा भइरहे। श्री महादेव कस्ता भने जटाको मुकुट बनाएर धारण गर्ने, बाघको छालामा पटुका बाँध्ने, हात्तीको छाला ओढ्ने, शरीरमा भस्म लेपन गरी ठाउँ ठाउँमा बासुकी नाग र सर्पको गहना लगाउने, नरमुण्डमाला गलामा पहिरी सतीदेवीलाई काखमा लिने, कोटी सूर्यको जस्तो तेजले ज्वाजल्यमान भई नन्दी, भृङ्गी, भूत, प्रेत, डाकिनी, बोक्सी आदिलाई आफ्नो द्वारमा राखी विराजमान भइरहनु भएको हुनुहुन्थ्यो। यस्ता महादेवलाई नारदले देखेर मनमा अति हर्षित भई बारम्बार चरणमा दण्डवत गर्नुभयो। यस्ता तरहले नारद ऋषिले भक्ति गरेको देखि महादेवले मनमा आनन्द मान्दै खुसीले गदगद भई हाँसेर आज्ञा गर्नुभयो, हे मुनि, तिमीदेखि मेरो मन अति आनन्द भयो, के वर माग्छौ? श्री महादेवले आज्ञा गरेको सुनि नारदले केही भन्न नसकी खडा भइरहे। फेरि श्री महादेवले के कारणले यहाँ आयौ भन्नुभयो। यसपछि नारदले बिन्ती गरे, हे प्रभु, अन्य वर के मागौं, सदाकाल हजुरको ध्यान भक्तिमा मेरो चित्त लागोस्। हे परब्रह्म, म यहाँ आएको कारण बिन्ती गर्छु, सुन्नुहोस्। हजुरका ससुरा दक्ष प्रजापतिको घरमा अश्वमेध यज्ञ छ। दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा स्वर्ग, मर्त्य, पाताल तीन भुवनका स्त्री पुरुषसहित देवता, ऋषि, यक्ष, गन्धर्व, दैत्य, नाग, अष्टवसु, दश दिक्पाल, ब्रह्मा तथा विष्णु सहित सबै देवताहरू स्त्री पुरुष सहित भएर यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा हजुरहरू शिव र शक्तिलाई देखिन। अरू सबै देवताहरू आफ्नो अङ्गसहित यज्ञमा बसेर खाई पिई खुसीले रहेका छन्। यज्ञका मुख्यकर्ता हजुरलाई दक्ष प्रजापतिले किन डाकेनन्? मेरो मनमा यस्तो कौतूहलता सिर्जना भयो र विस्मित भई हजुरलाई यस कुराको बिन्ती गरौँ भनी म यहाँ आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ मैले केही बुझ्न सकिन। नारद मुनिले सती देवी र शिवजी समक्ष यस्तो बिन्ती गरेको सुनि सती देवीले आफ्नो अति अपमान भएको ठान्नुभयो। यसपछि त्रैलोक्यनाथ श्री महारुद्रसँग भन्नुभयो, हे जगदीश्वर नारायण आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, फेरि मेरा बहिनीहरू एवं दश दिक्पाल सबैलाई डाक्दा हाम्रा माता पिताले हामी दुईलाई किन डाकेनन्? यस्तो भनी बिन्ती गर्दै अति विलाप गरी आँखाबाट आँसु बहाई दुःख मान्नुभयो। यस्ता प्रकारसँग सतीदेवीले विलाप गर्दा महादेवबाट आज्ञा भयो, हे प्रिय, दुःख नमान, किनभने तिमी नरुचाइएकी छोरी, म मन नपराएको ज्वाइँ, त्यसैले डाकेनन् र अरू देवताहरू गए जान देऊ, तिमी र म यहीँ बसौँ। यस कुरामा तिमीले अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु। त्यसको यज्ञमा गएर के पाउनु छ र नगए पनि के होला? यस्तो भनी शिवजीले बुझाउँदा पनि नमानी सती देवीले भन्नुभयो, हे स्वामी, हजुरबाट त्यस्तो आज्ञा भए पनि म एकपटक नारदसँग मेरा माता पिताको घरमा भएको यज्ञमा गई चाँडै फर्केर आउनेछु। यसरी माता सती देवीले ज्यादै ढिपी गरे महादेवका पाउमा पर्नुभयो। महादेवबाट फेरि आज्ञा भयो, हे सती, यस्तो हठ नगर, आफ्नो मानमा विशेष रहेकी तिमी त्यहाँ गएपछि अपमानित हौली, किनभने नडाकेको ठाउँमा गएमा अपमान हुन्छ, त्यहाँ जाने काम कति नगर। यस्तो भनी शिवजीले बुझाउँदा पनि सतीदेवीले नमानी कैलाशबाट नारदसँग दक्षको घरमा आउन लाग्दा शिवजीले सतीदेवीलाई आफ्ना 60,000 शिवसेना साथ लगाई नन्दीमा सवार गराई पठाउनुभयो। नारद र शिवगणको साथले सतीदेवी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा पुग्नुभयो। आफ्ना पिता दक्ष प्रजापति र माता बिराणीलाई नमस्कार गर्दै सतीदेवीले धेरै चित्त दुखाएर आँखाबाट आँसु खसाली मंगल वचनले बोल्नुभयो, हे पिता, हे माता, तपाईको यज्ञमा मलाई किन खबर दिनु भएन? के म तपाईकी छोरी होइन? मैले के बिराए? मेरा स्वामीले तपाईलाई किन राम्रो गर्नुभयो? विष्णु आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, दिक्पालका स्त्री पुरुष सबै डाकिए। हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता महादेव नभई तपाईको यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि महादेव नै हुनुहुन्छ, देवताका नायक पनि उहाँ नै हुनुहुन्छ, फेरि सृष्टि स्थिति संहार गर्ने पनि उहाँ नै हुनुहुन्छ। हे पिता, महादेव नभई यज्ञ गरेको धर्म हुँदैन। यज्ञका कर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? यो यज्ञले तपाईको जय कसरी होला? अब चाँडै श्री महारुद्रलाई निमन्त्रणा पठाउनुहोस्, त्यसपछि तपाईको यज्ञ पूर्ण होला र फल पनि मिल्ला। हे पिता, शंकर बिना तपाईले गर्नुभएको यो यज्ञको केही अर्थ छैन। के यो ब्रह्माण्डमा दुईजना शंकर भए कि के हो? आज्ञा गर्नुहोस्। सतीदेवीको यो कुरा सुनेर दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, त दुःख नमान, किनभने तेरो पति महादेव यो यज्ञमा राख्न योग्य छैन। फेरि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, अप्सरा, नाग सबै स्त्री पुरुष सहित अनेक रत्न मणि माणिक्यका गहना लगाई, श्रीखण्ड लेपन गरी, विचित्र वस्त्र लगाई, वेद परायण गरी, नाना मंगल यात्रा गरी, गन्धर्व गीत गाउने, अप्सराले नाच्ने यस्ता ठाउँमा त्यो घिनलाग्दो महादेवलाई कसरी बोलाउनु? हे पुत्री, तेरो स्वामी के कामको छ र? खरानी घसी, बाघको छाला कम्मरमा बाँधी, हात्तीको छाला ओढी, विषपाङ धतुरो खाई, राता राता आँखा गरी जे मन लाग्यो उसै गर्ने तेरो स्वामी हो। फेरि महादेव भई जटाको मुकुट बाँध्ने, सर्पको गहना लगाउने, मुण्डमाला लगाई दाहिने हातले डमरू बजाउने, बायाँ हातले त्रिशूल समाई, भूत प्रेत पिशाच अघि पछि राखी दिगम्बर भएर जहाँ मन लाग्यो त्यही पाउ राख्ने तेरो स्वामीको यहाँ कुनै काम छैन भन्दै नाना प्रकारले दक्ष प्रजापतिले महादेवको निन्दा गर्यो। फेरि उसले भन्यो, महादेव भएर जहाँ मन लाग्यो त्यही हिँड्ने र लाज पनि नमान्ने यस्तालाई अनेक देव कन्या, गन्धर्व कन्या, नाग कन्या, फेरि तेरा बहिनीहरू र 33 कोटी देवताले युक्त भएको यस्तो पवित्र ठाउँमा कसरी त्यस्तो देख्दैमा अशोभायुक्त दिगम्बर भेषयुक्त महादेवलाई बोलाउनु? हे पुत्री, तँलाई मात्र बोलाउन पठाउँ भने त्यो समेत पछि लागेर आउला भन्ने डरले तँलाई समेत नबोलाएको हुँ। अब त सुर्ता नमान हे पुत्री, तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तै हुनाले तँलाई नडाकेको हुँ। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका भोक्ता र फल दिने पनि उनै हुन् भनिस्। त्यसो होइन, त्यो त तेरो अज्ञानता मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुखी ब्रह्मा हुन्, स्थिति र संहार गर्ने पनि नारायण नै हुन्। त्यो महादेव कहाँको देवता हो र त्यसलाई नबोलाउँदा यज्ञ कसरी अशुद्ध होला? तेरो स्वामी महादेवलाई कस्तै भए पनि म यज्ञमा बोलाउने छैन, त्यस्ताले मेरो यज्ञमा के वर देला? 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता महान देवताहरू आएका छन् भने मेरो यज्ञ कसरी निष्फल होला? यस्ता प्रकारले दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई क्षुद्र वचनले बोलेको सुनि सती देवीले सहन नसकी राता राता आँखा पारेर सर्पको झैँ सुस्केर हाल्दै दाराकेटी रिसले उठ्नुभयो। उहाँले कोही कसैको अनुहारमा नहेरी आफ्नै सुरमा यज्ञको अगाडि पुगेर जगदीश्वरी सतीले भूमिमा लत्तले हान्दै यज्ञमा हेरेर आफ्ना छातीमा मुड्कीले हान्नुभयो र शिव शिव भन्दै श्री महादेवको नाम उच्चारण गर्नुभयो र यज्ञको 3 पटक प्रदक्षिणा गरेर अन्त्यमा दक्षको यज्ञमा नै हाम फालेर आफ्नो प्राण त्याग्नुभयो। तत्पश्चात भगवती सतीदेवी आफ्नो निज रूप भुवनेश्वरीमा परिणत हुनुभयो र आफ्नो लोकमा जानुभयो। पछि विष्णु आदि देवताहरूले स्तुति गर्दा मात्र हिमालय पर्वतको स्त्री मेनकाका गर्भमा वास लिन आउनु भएको हो। जय जय श्री स्कन्द महापुराणे माहेश्वर खण्ड अन्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याः व्रतकथायं सतीदेवी यज्ञ प्रवेशो नाम षष्ठोऽध्याय। नारायण हरि हरि। समादरणीय भक्तवृन्दहरू, कथाको समापनसँगै आउनुहोस्, सबै मिलेर एकचित्त भएर मन्त्र पुष्पाञ्जली गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदारकथा प्रसङ्ग। ॐ या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयेत। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। मन्त्र पुष्पाञ्जलिं समर्पयामि।